जीवनको पनि एउटा महत्त्वपूर्ण दिनै थियो। अब के गर्ने के गर्ने भन्ने सम्झिरहेको थिएँ। एकातिर जीवन सुरु गरेको होइन, पारिवारिक जीवन सुरु गरेको दिन पनि आजै थियो। दोस्रो कुरा किताब पनि टक्कै आइपुगेको थियो, म रत्न पुस्तकमा लिन पनि जान सकेको थिइनँ। यो अर्को कुरा। र एकदम हृदयको कुरा चाहिँ के हो भने 3-4 वर्ष अगाडि मेरो म्याडमलाई पनि आन्द्राको क्यान्सर भएको थियो। त्यसको उपचारको यो सम्भवतः 5औँ वर्षको अन्तिम रिपोर्ट, 5 वर्षपछि चाहिँ त्यो फर्कन सक्दैन भन्ने डाक्टरको एउटा एनालाइसिस रहेछ। त्यो संयोग पनि आएको सन्दर्भ र हाम्रो आफ्नै हृदयमा पनि, पारिवारिक हृदयमा पनि एक किसिमको डर र मेरो आफ्नै परिवारले पनि क्यान्सर जस्तो रोगलाई आत्मबल, समयको होइन, हामीलाई दिएको समयले दिएको उपहार र सबै कुराको मेलोमेसोले गर्दा एउटा नयाँ जीवन प्राप्त गरेको उपलक्ष्यमा केही न केही गरौँ भन्ने लागिरहेको सन्दर्भमा यो कार्यक्रमको आयोजना भएको थियो। र धेरै किताबहरू आउँछन् तामाङ समाजमा, धेरै केही लेखकहरू, धेरै लेखक त छ भन्दिनँ, तर धेरै पूर्वाग्रह छ है हाम्रोमा। म हृदयको साथ यहाँ भन्छु, हृदयमा राखेर, छातीमा राखेर भन्छु, उहाँहरूले हाम्रो नाम, हाम्रो किताबको नाम कहिले पनि राख्नुहुन्न। चाहे युनिभर्सिटीको पढाइ होस् होइन, चाहे काठमाडौँ युनिभर्सिटीको होस्, चाहे के तामाङ कुनै के स्टडी भनेर आओस्, हाम्रो किताबको नाम त्यहाँ कहिल्यै आउँदैन। किन आउँदैन त्यो मलाई थाहा छैन। मैले कसैलाई, प्रतीकजी यहाँ हुनुहुन्छ र हरेक तामाङ स्रष्टाहरूसँग मेरो किप एन्ड टच छ होइन, सानो भाइ बहिनीदेखि लिएर फुलमानजीदेखि लिएर सबैसँग। मलाई कुनै यो मेरो कतिपय कथाहरू त युट्युबमा तपाईँले हेर्नुहोस्, मेरो इतिहासका कुराहरू सबै छापिएका छन् होइन, मेरो नाम कहीँ छैन। मलाई त्यो मेरो चाहिँ कपिराइट लग्यो, उसले लग्यो भनेर मैले पनि त्यो अरूबाटै बटुलेर ल्याएको हुँ। म इमान्दारीका साथ यो तामाङ लोककथा संगालो मेरो हो भनेर भन्दिनँ, म चाहिँ एउटा माध्यम मात्र हुँ। किनभने मैले पछाडि सबै रिफरेन्स कहाँ कहाँबाट लिएको छ त्यो दिएको छु होइन। म एउटा प्रतिनिधि पात्र हुँ, म पनि एउटा कल्चर लस गरेको एउटा अन्तर्जातीय होइन उहाँबाट जन्मिएको नाताले म मेरो संस्कृतिप्रति फर्केको हुँ कि म त्यो पनि यही आजकै भए होइन, सोनी तामाङकै कारणले म फर्केको हुँ, नत्र म अर्कोसँगको लभ गरेर बिहे अन्त्य गएको भए होइन, अन्त्य गएको भए मैले यो लेख्न पाउँदिनँ। यो समाजले त्यो बाँसडुलले भनौँ होइन, मेरो त्यो नाताले भनौँ, म आज यहाँ लेखकको रूपमा उभिएको छु क्या। यो नै मेरो परिचय हो र मलाई यसैको माध्यमबाट मलाई संसारमा सम्भवतः चिनिरहन्छन् भन्ने मलाई लाग्दछ। यो मेरो नितान्त व्यक्तिगत हो र म यहाँ एउटा शपथ खाएर पनि भन्दछु, मैले आजसम्म कुनै स्रष्टालाई, कुनै तामाङका विज्ञहरूलाई मैले कसैलाई पनि होइन कुनै नराम्रो गरेको छ भने म माफी पनि माग्न चाहन्छु। तर किन यो पूर्वाग्रह, किताबप्रति किन पूर्वाग्रह, त्यही विषय कन्टेन्ट आउँछ भने त्यहाँ किन आउँदैन र हामीलाई किन बोलाइँदैन, हामीले के पाप गरेका छौँ त? उपस्थिति भएर दुई चार कुरा मैले पनि सिकेँ भने मलाई पनि फाइदा हुन्छ नि। मलाई ब्यासमा ल्याएर ल्याउनुपर्छ भनेर म भन्दिनँ है, तर पूर्वाग्रह नराख मलाई होइन, त्यो कृतिले नै तामाङ स्टडी सुरु भएको छ, तामाङ ल्याङ्ग्वेज सुरु भएको छ, तामाङ वाङ्मय सुरु भएको छ। यसले अल्टिमेटली नेपालको होइन नेपाली लोककथामा पनि यसले योगदान गरेको छ। यदि म नै नजन्मिएको भए होइन, मेरै कल्चर लस नगरेको भए, मैले बिहे नै नगरेको भए तिर हामी गयौँ भने यो त आउँदैन थियो नि त। यो पनि एउटा सङ्क्रमणकालीनको अवस्थामा आएको किताब हो। यसमा चाहिँ सैद्धान्तिक रूपमा सम्पूर्ण कुरा भेट्नुहुन्न तपाईँले होइन। मैले पनि चटचट टिपेर ल्याउँछु, अब रत्न पुस्तकलाई मन परेछ त ल्याऊ भने मैले नि दिइहालेँ। यो तामाङ पाठक भन्दा पनि गैर तामाङ पाठकहरूले नै धेरै पढेर रुचाएको चाहिँ रत्न पुस्तकको संस्करण हो। यद्यपि यसको सुरुवात चाहिँ होइन पुस्तकाकारको रूपमा रुद्रसिंह तामाङले ल्याइदिनु भएको हो। उहाँलाई मैले होटेलमा देखेको है, ठमेलको होटेलमा अलिकति भोलि बढेँ, त्यहाँ मजाले अङ्ग्रेजी फरर बोलेर होइन आफ्ना गेस्टहरूलाई चाहिँ भनिरहँदाखेरि तिमी कति पढेको बाबु भन्नु, के के पढेको भन्यो भने म त फर्स्टका फर्स्ट बोय हुँ, ए तिमी त लोकसेवा आयोग दिनुपर्छ भनेर मैले नै डोलाएर ल्याएर आज सहसचिव बनाऊ।
होइन? उहाँलाई चाहिँ अफिसर पास गरेपछि म दाइ तिमीलाई म के गुरु दक्षिणा दिउँ त भन्ने बेलामा होइन, गुरु दक्षिणा दिउँ भन्ने बेला म तिम्रो एउटा किताब निकालिदिन्छु भन्नुभयो होइन। अब के गर्ने, मलाई किताब लेख्न पनि आउँथेन। हामीले त्योभन्दा अगाडि नै लास्टो पत्रिकाले लेख्थ्यौँ, 11वटा कथा त हामीले सानो केही तामाङ किंवदन्ती भनेर विशेषाङ्क निकालिसकेका थियौँ। त्यसैलाई नै रातारात डेभलप गरेर होइन यो किताबको रूपमा तामाङ लोककथाहरू भनेर हामीले निकालेको थियौँ। त्यो बेलामा पनि आफू तामाङ भाषा नजाने पनि अब म्याडमले गर्दा नै सबै कुरा म्याडमले गर्यो भन्ला होइन, भन्दा सिर्जना बहिनी त्यो बेला एकदम एक्टिभ बहिनी थियो। हामी सबैलाई थाहा छ उनी अहिले उता छिन् होइन, अस्ट्रेलिया बसिरहेको छ। उनलाई अनुवाद गर्न लगाएका हौँ। अनि उहाँको लागि पनि हामी उहाँ भए पनि हामीले आज सम्झेका छौँ। यो विशेष अवसरमा सम्मान पत्र चाहिँ उहाँको बहिनीले लिनुहुन्छ। त्यस अर्थमा आएको हो। र एउटा खुसी के मान्नुपर्छ भने रत्न पुस्तक जस्तो प्राइभेट होइन जेठो एउटा प्रकाशन गृहमा सन्तवीर लामापछि रबिन्द्र तामाङकै किताब तामाङ किताब त्यहाँ गएर तेस्रो संस्करणसम्म हुन पुगेको छ। यो पनि हाम्रो तामाङ वाङ्मयको एउटा हिस्ट्री हो, यो एउटा कीर्तिमान हो भन्ने मलाई लाग्छ। र अब भन्ने कुरा त खासै धेरै छैन होइन, किताबमा चाहिँ मिलेकै छैन। म आफूलाई पनि चित्त बुझाइन, किनभने त्यो नोट मात्र हो के, नोट मात्र छ कतिपय कथाहरू। तर बनाउनु पर्यो त के त, अब बनाउनै पर्ने बेलामा त बनाउनै पर्यो, जस्तो भयो भने मूर्ति बनाऊ भने बनाउनै पर्ने सन्दर्भमा आएको है। त्यसको कमी कमजोरीलाई म पनि स्वीकार्छु। र मेरो अनुरोध के भयो भने नयाँ पुस्ता पनि त्यति आयो। अघि नै फुलमानजीले भन्नुभयो गजल लेख्न आनन्द आउँछ, उहाँहरू नै त्यहाँ डान्समा आउनु तामाङ प्रोग्राम हुन्छ नि, उहाँ अर्को लेखेर अर्को हुन्छ, उहाँ ब्युटिसियन आउँछ यहाँ आउँछ होइन। तर हाम्रो प्रतिभालाई हामीले प्रमोट गर्न सकेन भने त्यो आउँदैन। रबिन्द्र तामाङले मात्र सबै काम गरेर सक्दैन के होइन। नयाँ फिल्म मेकर आउँछ होइन, यो कथा नाम राख्नु पर्दैन, यस्तै कथाहरूमा तपाईँ फिल्म बनाउनुहोस्। अहिले त ट्रेनै हो नि त, विक्रम सुब्बाले त ल्यायो त होइन, हाम्रो मौलिक जनजातिको टेस्ट ल्याउनु भयो नि त। त्यो कारणले कति फिल्म चल्यो भन्नु त होइन। अब बिनाजीले नै आफ्नो कथामा ल्याउनु भयो त, फुलमानजीले पनि केही कथा ल्याउनु भयो नि त। जार जङ्गबहादुर भनेर म त्यहाँ उता सरलाई जाने बेलामा कथा भेटेँ त, त्यहाँ त थोर थरको चाहिँ काटेकै रहेछ त। तिनीहरूलाई त त्यो लुकाउनको लागि, यहाँ काटेको लुकाउनको लागि त्यहाँ बिर्ता नै दिएर 24 के अरे 200 चाहिँ जमिन रोपनी जमिन धेरै राखेको रहेछ त। मलाई चाहिँ मेरो बाउलाई चाहिँ यहाँ काट्यो भनेर, यहाँ गर्दनमा त खुकुरीले काट्यो भनेर भन्छ र पावर शक्ति भएको मान्छेहरूले त उनीहरूले लुकायो नि त, उनीहरूले है नभन है यो भनेर त्यहाँ होइन उनीहरूलाई मौजा नै दिएर राखेको रहेछ। त्यो हामीले भेटेको कारणले गर्दा होइन त्यसमा उहाँले पनि काम गर्नुभयो होइन। मैले भनेको यस्तै किसिमको कामहरू हामीले गर्न सक्यौँ भने, हामीले सबैजनाले काम गर्न सक्यौँ भने हाम्रो साहित्य संस्कृति सभ्यताको कुरा अघि आउने हो नि त।